Hi everyone, Darshan namaste, welcome back to my channel, welcome back to my next video, next vlog. आज हाम्रो नेसनल लाइफ इन्सुरेन्सले आयोजना गरेको हाम्रो एउटा 2 day 1 night program चिसापानीमा थियो, जहाँ हाम्रो सबैजना अभिकर्ता साथीहरू जाँदै हुनुहुन्छ र मेरो साथीहरू पनि आइसक्नु भएको छ। यहाँ मेरो गाडी आइसकेको छ। सो नमस्कार हजुर, हाम्रो यात्रा सुरु भएको छ। यहाँ रिसले म देखेर चुर भएन के मान्छेहरू हो।
छैनौँ।
खासमा मलाई सबैजनाले यति मलाई यति माया गर्सिन्छ, यति माया गर्सिन्छ, सबजनाले आफ्नो बच्चा जस्तै ट्रिट गर्छन् कि मेरो जिजमाले सबैजनाले।
होइन अङ्कल, राम्रो मान्छे देखेर कहाँ रिसाउँछ? माया
अब म उसरी एजमा पनि सबैभन्दा सानो छु, त्यही भएर हो जिजमा कि म बदमास भएर पनि होला।
अलि अगाडि
ल अब जाउँ, कस्तो रहनेछ हाम्रो ट्रिप, हाम्रो यो यात्रा हामी यो ब्लगभरि देखाउने कोसिस गर्ने नै छौँ।
यतैबाट कता दिदी, हामी कतातिरबाट जान्छौँ?
ल हामी वहाँबाट।
माथिबाट बाटो
चौमाला नजिकै राजीपुरमा छौँ हामी। मेरो दिदीलाई चाहिँ भोक लाग्यो अरे, त्यही भएर मैले केरा नम्किनहरू ल्याएको छु। यो दिदीलाई आज भोक लागेको छ अरे, मेरो दिदीलाई। खै
अरू चिज ल्याउनु भएन क्यामेराबाट।
लिस्यो लिस्यो दिदी।
Thank you so much.
यो संयोग पनि होइन, यो जुराएकै कुरा हो कि, यो साँच्चीकै जुरेकै कुरा हो। किनभने म सात बिघा भान्सा घरबाट धनगढीबाट नै, उहाँ चेतना भान्सा घरबाट धनगढीबाट नै, उहाँ फेरि हामी दुइटैको रेगुलर कस्टमर के बिचमा चेतना भान्सा घरको पनि रेगुलर कस्टमर, एकदमै गुड हुन्छ नि, रिभ्यू दिइसिन्छ, राम्रो छ भनेर एकदमै तारिफ गर्सिन्छ चेतना भान्सा घरको।
चेतना
उहाँको सेलहरू पनि, रोटीहरू जो छ नि, अचार खाँदाखेरि त वाह हुन्छ कि, हामी घरको स्वाद एकदमै टोटल्ली घरको स्वाद पाउँछौँ। अनि जिजमाले त मेरो पनि भनिराखिन्छ सायद होइन, राम्रै लाग्छ होला जिजमालाई।
मलाई सेलरोटी चाहिँ चेतना भान्साघरको चाहिँ एकदमै मिठो लाग्यो।
हजुर
धन्यवाद म्याम।
अनि अनर्सा रोटी अचारहरू मिक्स अचारहरू चाहिँ सात्विका भान्साघरको एकदम राम्रो लाग्छ।
सात्विका।
तर चेतना भान्साघरको चाहिँ अचार चाहिँ मैले टेस्ट चाहिँ गरेको छैन, म्यामसँग भन्न चाहिँ भनेको थिएँ।
हामी फेरि कस्तो छ भने हामी तिनटै फेरि इन्सुरेन्समा पनि जोडिया छौँ कि, उहाँ म्याम पनि, उहाँ प्रोफेसनल्ली चाहिँ सेती अस्पतालमा नर्सको रूपमा कार्यरत भइसिन्छ, पार्ट टाइम चाहिँ भान्साघर, फुल टाइम पार्ट टाइम घरमा भएको बेला भान्साघरलाई नै हेर्सिन्छ। मेरो पनि त्यही हो, पार्ट टाइम भनेदेखि फुल टाइम भान्साघरलाई नै फेरि इन्सुरेन्समा पनि जोइन भएको छौँ। यसरी हामीले घरको कामहरू हुँदाहुँदै पनि इन्सुरेन्समा जोइन हुन सक्छौँ। सो हजुरहरू पनि जोइन हुन चाहनुहुन्छ भने हाम्रो टिममा आउनु होला। मैले त्यहाँ क्याप्सनमा नम्बर लेखिदिएको छु, अनि जिजमा सम्पर्क गर्नुहोला।
हो
मलाई, जिजमालाई, उहाँलाई जसलाई सम्पर्क गर्न मन छ हजुर दिल खोलेर सम्पर्क गर्न सकिन्छ।
मन्जीमा देखाइ
अनि उहाँ हाम्रो दिदी होइसिन्छ, दिदी खै दिदी होइसिन्छ हाम्रो अहिले, हाम्रो दिदी चाहिँ अहिले राजनीतिक रूपमा सक्रिय भइसिन्छ बिमामा।
नमस्ते नमस्ते।
अहिले अलिअलि दिदी ओझेलमा पर्छ हो कि बिमाबाट?
होइन, लागिरहेको छु। अब
अलि व्यस्तताले, कार्य व्यस्तताले
कार्य व्यस्तताले ओझेलमा परे तापनि, तर अब उहाँलाई ओझेलमा परेको हामी भन्न सक्दैनौँ, किनभने जुन गाडी हामी यो बसिरहेको छौँ उहाँ इन्सुरेन्सबाटै उहाँले गाडी लिएर यस्तो रमाइलो हुन्छ कि लाइफ।
हामीलाई पनि चढ्ने मौका दिनुभएको छ,
गाडी यहाँ के छैन कि इन्सुरेन्समा, पैसा छैन कि हजुरको इज्जत मान सम्मानदेखि लिएर मनोरञ्जनदेखि लिएर जे पनि छ कि, डलर के विदेशी डलर हामीले नेपालमा फलाउन सक्छौँ कि होइन जिम्मा।
हो।
आज हाम्रो यो चिसापानीमा फेरि कस्तो रमाइलो हुन्छ, कति प्रोफेसनल तरिकाले हामीले काम गरेका हुन्छौँ र प्रोफेसनल।
केन्द्रीय अफिसबाट
र हाम्रो मेन केन्द्रीय कार्यालयबाट जुन हाम्रो नेसनल लाइफ इन्सुरेन्सको मार्केटिङ विभाग प्रमुख विवेक शर्मा सरको ट्रेनिङको लागि हामी जाँदैछौँ।
विवेक शर्माजी ट्रेनिङ लिनेछौँ 3 बजे।
3 बजीदेखि हाम्रो ट्रेनिङ सुरु हुन्छ। तर यो ट्रेनिङ सामान्य ट्रेनिङ होइन, यो ट्रेनिङको लागि हामीले एउटा स्किम पुरा गर्नुपर्ने हुन्छ, एउटा टार्गेट जितेर मात्रै हामी आएको हो होइन जिम्मा।
होइन हो नि,
त्यत्तिकै सामान्य त कति छन् आउने, कति छन्, तपाईँको 100मा 7-8% मात्रै छन् कि टार्गेट मिट गर्ने। बाँकी एजेन्ट भएर घरमै बसेर हुँदैन साथीहरू, मार्केटमा आउनुहोस्, खुलेर काम गरौँ। अब बिजी भन्नुहुन्छ भने हामी सबै बिजी, हजुरले थाहा पाइहाल्नुभयो। उहाँ नाइट ड्युटी गर्सिन्छ, डे ड्युटी गर्सिन्छ, एउटा नर्स भनेपछि कति बिजी लाइफ छ। त्यो पछि पनि भान्साघर हेर्दै होइसिन्छ भनेपछि फेरि त्यो कति 50-60 जनालाई एक दिनमा खाना मात्रै फ्रेस फ्रेस खाना पकाएर खुवाइसिन्छ, 3 टाइम खाजा खाना नास्ता, आफ्नो ड्युटी सकेर त्यो पछि फेरि इन्सुरेन्समा जोइन भइसिन्छ।
धेरै लाभ भयो भने 2000 तेल हाल्नुपर्छ है।
त्यो पछि दाउमा मजाले काम गरेर टार्गेट मिट गरिसकेको छ भनेपछि बिजी भन्ने व्यस्तताले कामलाई रोक्न छेक्न चाहिँ सकिँदैन, काम मजाले गर्न सकिन्छ। जो मान्छे बिजी हुन्छ उहाँले नै काम गर्न सकिन्छ, किनकि उहाँको सर्कल नै एउटा काम गरिसकेपछि चिनजानको भएको कारणले गर्दाखेरि राम्रो हजुरको बिजनेस व्यापार हुनसक्छ।
अब यो कुराहरूलाई यत्तिकै यथावत राख्दै हामी हजुरहरूलाई चिसापानीको यात्रा यो पछिको भिडियोमा हजुरहरूलाई हामी चिसापानीको जुन वातावरण छ त्यो देखाउनेछौँ है त। सो जाउँ चिसापानी। बाउनिया पुगेका छौँ हामी। यहाँनिर चाहिँ मेरो एउटा कस्टमरको लिटो के बेबी फुड दिनुपर्ने भयो, त्यही भएर रोकेका छौँ। यो सामान चाहिँ बिचमै छुटेछ क्या मेरो डेलिभरी गर्दाखेरि चाहिँ। ए कस्टमर आइसक्नु भएको छ। यो बच्चाले अरू केही खाना खाँदैन यो बाहेक भन्ने भएर मात्रै यति इमर्जेन्सीमा हामीले रोकेर यहाँ दिनु पर्यो। ललिन दाई, ओहो मान्छे
होइन हो, बिजी हुनुहुन्छ होला।
गाइज, अब हामी चिसापानीको सिद्धार्थ होटलमा पुग्दैछौँ।
म कोसँग आएको छु थाहा छ हजुरलाई?
पुग्दैछ। चिसापानीबाट हामी एकछिन यहाँ हाम्रो होटेलमा चाहिँ आफ्नो सामानहरू राख्छौँ, त्यो पछि फेरि एकछिन यसो घुमेर अनि हामी चाहिँ ट्रेनिङसँगै पार्टीको लागि तयार हुन्छौँ।
कर्णाकर अङ्कल। चिसापानी
सो फाइनल्ली हामी सिद्धार्थ होटेल चिसापानीमा पुगिसकेका छ हाम्रो टिम। अब हामी चाबी खोज्दैछौँ आफ्नो रुमको, त्यो पछि ब्यागहरू रुममा राखिसकेपछि यता आइसक्यो हजुर। हाम्रो एकदमै अग्रज व्यक्तित्व। अब मान्छे भन्छन् होइन काम गर्दाखेरि बिजी हुन्छ, टाइम हुँदैन बिमा गर्दाखेरि भन्छन्, तर उहाँलाई हेरेर एउटा ज्वलन्त उदाहरण के कति ठाउँमा हुँदा हुँदै पनि बिमामा यस्तो राम्रो मान्छे यस्तो राम्रो गर्न सक्ने हो कि होइन। अब चाहिँ मैले उहाँलाई शुभकामना दिनुपर्छ एमडिआरटीको लागि, अग्रिम शुभकामना अबको एमडिआरटीको लागि है त। फाइनल्ली भेटियो। उफ, it's my time. अब यसो फ्रेस भएर निस्किनु पऱ्यो चिसापानीतिर, त्यो पछि फेरि ट्रेनिङ, नाइट ककटेल पार्टी र बिहान हाम्रो यसो खाजापछि हामी निस्किन्छौँ। म भएको ठाउँमा यस्तो यस्तो कुराहरू नभयो भने त फेरि मिसन कम्प्लिट हुँदैन क्या। फेरि रुमको चाबीभित्र छोडेर बाहिर गएको, यहाँ भइसक्यो काण्ड सुरु। म भएको ठाउँमा यस्तो हुनु भने सामान्य हो क्या। साथीहरू सबै छोडेर गइसक्यो, खै यहाँ गरिदिनु त। यो हुन्छ मसँग यस्तो नर्मल हो। बाँकी साथीहरू पनि आइसक्नु भएको छ। यहाँ मेरो ब्युटिफुल म्याम होइसिन्छ, यहाँ हाम्रो स्वागतमा बिहानदेखि तयारमा होइसिन्छ। यहाँ सबैजना छौँ। अब हामी चाहिँ जाँदैछौँ। किन रिसाएको मेरो प्यारी साथी, किन रिसायो?
भिडियो बनाइदेऊ न यार, राख त मेरो भलग सलग के अलग। ल जाऊ आउनु।
किन गर्मी भयो? पहिला हामी चिया खानु पर्यो, चिया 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 टाइम, आनन्द।
छ क्या त कस्तो चिज।
वाउ, हस् जिम्मा। अब ट्रेनिङ हुनुभन्दा पहिला एकछिन यसो रमाउनु पर्यो।
ल दाइ यता हेर्नु, हेर्नु ल हाम्रो यसमा देखाइदेऊ सरहरूलाई पनि।
हेर्नु छैन के, हेर्नु के छ, यहाँ सबजना आइहाल्नुहुन्छ नि। यहाँ यो भ्लगभरि अटाउनुहुन्छ, लाइफ टाइमको मेमोरी हुन्छ, हो कि होइन म्याम? वाउ, हामी यो अहिले थेरापी गर्दैछौँ कि नेचर थेरापी, नदीको किनारमा हावासँग मस्त। टिकटकको लागि हाम्रो यता हुँदैछ। थाहा पाउनु भयो नि सबैजनाले, म नभयो भने रमाइलो हुन्न भन्नु हुँदैछ नि। अबदेखि मेरो टार्गेट पुगेन भने 10-10 हजार हालेर भए पनि मलाई लगेर जानु।
त्यसपछि
ल मेरो साथी, मलाई विश्वास छ मेरो साथीहरूप्रति, मलाई लग्नुहुन्छ, मलाई परेको बेला उहाँहरूले एक्सन लिनुहुन्छ। हामी जाँदैछौँ अब हाम्रो ट्रेनिङ हलमा सुरु भइसकेको छ, साथीहरू आइसक्नु भएको।
मैले यो आर्थिक वर्षमा यति करोडको सुविधा लिन म लिन्छु, म यति लाखको सुविधामा लिन्छु, म आफ्नो डालमा यति अभिकर्ताहरू जोड्छु भन्ने एउटा सङ्कल्प लिएर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी सफल हुनेछौँ र तपाईँहरू पनि एकदमै सफल हुनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दै हाम्रो यो कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्दै धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
चाहन्छु। उहाँले पनि यस आर्थिक वर्षमा 50 पोलिसी गरिसक्नु भएको छ।
फलाम हतियार भएन भने के गरिदिन्छन् त? बिट हानिदिन्छन् ट्याङ ट्याङ काँटीले। अर्थ हुन्छ हतियार नभएको फलाम हुँदैन नि, प्रायः जसो हुँदैन होइन। फलामलाई हतियार हुन, अभिकर्ता प्रोफेसनल हुन के गर्नुपर्छ? भिड्नु पऱ्यो, मेहनत गरेर। हेर्नु त 100वटा पोलिसी गरेपछि कत्रो भ्यालु छ उहाँको, हेर्नु त होइन। त फेरि सुरु गरेँ अब।
कि त चमक हुनुपर्छ कि त धार, कि त चमक हुनुपर्छ कि त धार हुनुपर्छ।
धार हुनुपर्छ, धार हुनुपर्छ,
पिट्दा पिट्दै फलाम हतियार हुनुपर्छ।
हतियार हुनुपर्छ,
कि त चमक हुनुपर्छ कि त धार हुनुपर्छ।
त धार हुनुपर्छ, पिट्दा पिट्दै हतियार हुनुपर्छ,
पिट्दा पिट्दै फलाम हतियार हुनुपर्छ। छोडिदेऊ यार नाता सम्बन्ध सबै, छोडिदेऊ यार नाता सम्बन्ध सबै, तिमी चिनिन कि त खत्तम हुनुपर्छ कि त खतरा।
त कहाँ हुनुपर्छ, खतरनाक हुनुपर्छ।
तपाईँहरू सबैजना खतरा हुनुहुन्छ भन्ने आशा।
अब हाम्रो यहाँ फर्मल प्रोग्राम सिद्धेर गेम सुरु भइरहेको छ। टिकटहरू किन्यौँ हामीले। टिकट दिदी, टिकट किन्यौ नि?
यो खडा सरको बनायो। पछि नभएपछि गर्नु होला। अलिकति अक्षर सानो छ, मोबाइलको टर्च बाल्न सक्नुहुन्छ, देखेन भने है, न त देखिरहेछ। अब म तपाईँहरूलाई नियम सम्झाउँदै सुन्नु होला।
गेम भइरहेको छ, यस्तो इन्ट्रेस्टिङ गेम छ। ओ my God, मैले त नियमहरू पछाडि लेखिसकेको छु। इन्ट्रेस्टिङ। 10,000 जित्ने व्यक्तिलाई 10,000 छ होइन। गेमको नजिक नजिक चाहिँ पुग्यो तर विनर बन्न सकिएन। सो अब एकछिन मोबाइल चार्जमा लगाउँछु अनि हामी जान्छौँ नेक्स्ट पार्टीको लागि। विजेताहरू हुनुहुन्छ यता। हजुर, अब national life, national life, thank you. Plate गयो, चम्मच गयो, सोए पोलिसी काटेको केक कहाँ गयो भने हाम्रो केकको खोजी छ यहाँ। त्यो केक कहाँ गयो? नत्र केक होइन, त्यो आफ्नो आफ्नो खुसियालीमा केक खान मन लाग्दैन।
अर्को साल त पुर्याउला नि।
अब एकछिन। सो अब चेन्ज हुन जाँदैछौँ, त्यो पछि हाम्रो खतरा हुनेवाला छ पार्टी। हामी यता चिसापानीमा आएछौँ फोटो भिडियोहरू खिच्नको लागि। आदि साथीहरू चाहिँ उता हुनुहुन्छ होइन म्याम? यसो एउटा दुइटा यो यस्तो गर्मी भइरहेको छ। नाइट पार्टीको लागि रेडी भएर अब निस्किँदैछौँ हामी।
हाम्रो रातिको नाइट पार्टी स्टार्ट भइसकेको छ। सबैजना आफ्नो तरिकाले रमाइराख्नु भएको छ। हाम्रो टेबलमा त सबैजना साथीहरू ब्ल्याक व्हाइट कुनै पनि होइन, जस्ट जुस मात्रै हो हाम्रो टेबलमा चाहिँ चल्ने। यस्तै यस्तै हामी साथीहरू पनि सँगै छौँ। एकदम रमाइलो ककटेल पार्टीमा सबै थकानहरू उतार्नको लागि नै यो पार्टी बनाइएको हो जस्तो लाग्छ। सबै आफ्नो तरिकाले इन्जोय गर्दै हुनुहुन्थ्यो, रमाइलो भएको थियो। हजुरहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ, यस्तै यस्तै रिफ्रेसमेन्ट प्रोग्राममा जोडिनका लागि केही स्किम पुरा गर्न चाहनुहुन्छ भने स्वागत छ है त।
सो गुड मर्निङ चिसापानी। अब हाम्रो बिहानको कफी टाइम सुरु भइसकेको छ।
हस्।
यहाँ म्याम होइसिन्छ, हामी चाहिँ उहाँहरूलाई उहाँको रुममा लिन होइन जिम्मा खै जिम्मा कति भइसक्यो हामी ब्युटिफुल जिम्मा यता होइसिन्छ, यता दिजु होइसिन्छ हाम्रो रुममेट। हामी दुइटै यहाँ आछौँ। अब हामी जाने हो कि जाँदैछौँ अब हामी बिहानको। जिजमा प्रोग्राममा राम्रो रिफ्रेसमेन्ट भयो नि,
एकदम रिफ्रेसमेन्ट भयो नि।
रमाइलो भयो है। जे होस् हामीलाई पोखराभन्दा यहीँ रमाइलो भइसकेको छ। पोखरा पनि राम्रै हुनेवाला छ I hope. वा बिहानको ऊ त्यो पहाडको फेदबाट आएको घाम ट्याक्कै मुखमा टच हुने क्या। पछि अब हाम्रो छुट्टिने बेला भइसक्यो। दिजुहरूसँग चाहिँ हामी फेरि भेट्नेछौँ पोखरा हुँदै काठमाडौँतिर यता यता कता कता हामी भेट्नेछौँ। अब भने हामी निस्क्यौँ, साथीहरू वेट गरिराख्नु भएको छ मेरो। सो अब हामी जाँदैछौँ घर। हाम्रो यात्रा सकिसकेको छ दोस्रो दिनको। र हजुरहरू सम्पूर्णलाई यो भ्लग अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।
लगा ढोका लगा राम्रोसँग जोरले।
पब्लिक बेजत
ल
फुल भयो गाडी।
भयो।
धेरै धेरै धन्यवाद। सो आउने भ्लगहरू पनि हेरिदिनु होला। अहिले भने बाई बाई, जय नेसनल लाइफ।
अरूभन्दा पनि गाडीवाला साउनीलाई।